नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनसँगै यहाँलाई हार्दिक स्वागत छ। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। बालकुमारी घटनाको विरोधमा सुर्खेतमा प्रदर्शन र चक्काजाम। बालकुमारी घटनामा पक्राउ परेका सबै छुटे। बालकुमारीमा गोली हान्न आदेश दिने डीएसपी लम्सालले कोभिडमा डाक्टरमाथि निर्घात कुटपिट गरेका थिए। कोशीमा एक वर्षमा 5 सरकार, 3 मुख्यमन्त्री, 21 मन्त्री। चाबहिलबाट अपहरण गरी 13.5 लाख असुले 4 जना पक्राउ। स्वास्थ्य बीमा बोर्डका कर्मचारीले कार्यालयमा सामाजिक सञ्जाल चलाउन नपाउने। सरकारले परिणाम दिन सकेन जस अबजस प्रधानमन्त्रीको हो मिन विश्वकर्माको भनाई। गोर्खामा भुक्तानी नपाएपछि निर्माण कम्पनीले रोके सडकको काम। दाङमा बस दुर्घटना, वनभोजका लागि गएका 20 जना घाइते। विपिन जोशीको रिहाईका लागि सरकारले प्रयास गरिरहेको छ, परराष्ट्र मन्त्री साउदको भनाई। मर्दी ट्रेकिङ गएका विदेशी पर्यटक सम्पर्क विहीन। समुन्नतिको राष्ट्रिय आकांक्षा प्राप्तिका लागि सरकार प्रयासरत छ, प्रधानमन्त्री प्रचण्डको भनाई। राष्ट्रिय सभामा माओवादीले 6 सिट पाउने क्लस्टर मिलाउन बाँकी। ग्राउन्ड ह्यान्डलिङको कुरा नउठाउन कर्मचारीलाई मन्त्री क्रान्तिको निर्देशन। प्राधिकरणले प्रमाणसहित बिल दिए महसुल तिर्न तयार छौं, उद्योगी व्यवसायीको भनाई। पश्चिमी वायुको सामान्य प्रभाव, तराईमा बाक्लो हुस्सु, तत्काल पानी भने नपर्ने। र कोशी प्रदेशलाई पराजित गर्दै एपिएफ फाइनलमा प्रवेश। अब समाचार विस्तारमा। शुक्रबार ललितपुरको बालकुमारीमा प्रहरीको गोली लागेर दुईजनाको मृत्यु भएको विरोधमा सुर्खेतको वीरेन्द्र नगरमा प्रदर्शन भएको छ। युवा विद्रोह जनसङ्घर्ष समिति नामबाट वीरेन्द्र नगरमा प्रदर्शन, र्याली र चक्काजाम गरिएको छ। वीरेन्द्र नगरको एरी चोकबाट र्याली सहित मंगलगढी हुँदै वीरेन्द्र चोक पुगेका युवाहरूले एक घण्टा चक्काजाम गरेका थिए। रत्न राजमार्ग अन्तर्गत एरी चोक मंगलगढी चोकमा कुनै पनि सवारी साधन चल्न सकेका छैनन्। युवाहरूले सोही ठाउँमा शनिबार पनि विरोध प्रदर्शन गरेका थिए। आन्दोलनकारीले उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश जावलाको राजीनामा मागेका छन्। साथै मृतक युवाहरूलाई शहीद घोषणा गर्नुपर्ने र मृतकका परिवारको आजीवन जीवन सुरक्षाको ग्यारेन्टी गर्नुपर्ने माग गरेका छन्। आन्दोलनकारीहरूले टायर बाल्ने र नाराबाजी पनि गरिरहेका छन्। आन्दोलन भइरहेको ठाउँमा बाक्लो मात्रामा प्रहरी तैनात गरिएको छ। शुक्रबार ललितपुरको बालकुमारीमा भएको आन्दोलनका क्रममा दैलेखका 21 वर्षीय सुजन रावत र अछामका वीरेन्द्र शाहको मृत्यु भएको थियो। सोही घटनालाई लिएर शनिबारदेखि वीरेन्द्र नगरमा पनि युवाहरूले प्रदर्शन गरिरहेका छन्। पानी जहाज निर्माणको कामका लागि कोरियाली भाषा परीक्षामा सहभागी भएका तर अनुत्तीर्ण भएकाहरूले उत्पादनमूलक कामका लागि हुने भाषा परीक्षाको पनि फारम भर्न जान पाउनुपर्ने माग गर्दै शुक्रबार बालकुमारीमा आन्दोलन गरेका थिए। त्यस्तै बालकुमारीमा भएको प्रदर्शनबाट पक्राउ परेका सबैलाई प्रहरीले छाडेको छ। दक्षिण कोरियाका लागि रोजगारी अनुमति प्रणाली इपिएसका लागि सबै क्षेत्रमा परीक्षा दिन पाउनुपर्ने भन्दै भएको प्रदर्शनमा 70 बढी पक्राउ परेका थिए। पक्राउ परेका सबै शनिबार नै छुटिसकेको केन्द्रीय प्रहरी प्रवक्ता डीआईजी कुबेर कडायतले जानकारी दिए। स्रोतका अनुसार मुद्दा नचलाउने निर्णय भएपछि उनीहरूलाई प्रहरीले छाडेको हो। यसअघि सिप बिल्डिङ क्षेत्रका लागि परीक्षा दिएका विद्यार्थीले उत्पादनमूलकका लागि पनि आवेदन दिन पाउनुपर्ने भन्दै गत शुक्रबार बालकुमारीमा प्रदर्शन गरेका थिए। प्रदर्शनका क्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश जावला चढ्ने गाडी जलाउनका साथै तोडफोड गरिएका थिए। सोही प्रदर्शनलाई नियन्त्रणमा लिने क्रममा दैलेखका सुजन रावत र अछामका वीरेन्द्र शाहको मृत्यु समेत भएको छ। उनीहरूको मृत्यु भएपछि काठमाडौँ लगायत देशका विभिन्न ठाउँमा प्रदर्शन भइरहेको छ। आफन्तले शव उठाउन मानेका छैनन्। त्यस्तै शुक्रबार बालकुमारीमा प्रदर्शनकारीमाथि गोली प्रहारको घटनामा जिल्ला प्रहरी परिसर ललितपुरका डीएसपी उमेश लम्सार र भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश जावलाका पीएसओ सही बोधराज दुनुवार निलम्बनमा परेका छन्। सरकारले ललितपुरका मुख्य जिल्ला अधिकारी रुद्रप्रसाद पण्डित र जिल्ला प्रहरी परिषद ललितपुरका प्रमुख एसएसपी सिद्धि विक्रम शाह तथा इपिएस कोरिया शाखाका निर्देशक गुरुदत्त सुवेदीलाई जिम्मेवारीबाट हटाएको छ। सरकारले उक्त घटनामा प्रहरीको कमान्ड गरिरहेका डीएसपी लम्सालका साथै मन्त्री जावलाका पीएसओ बोधराज दुनुवारलाई निलम्बन गर्ने निर्णय गरेको हो। डीएसपी लम्सालले अवस्था नियन्त्रणमै रहँदा गोली चलाउन आदेश दिएका थिए। दुईजना युवकको ज्यान जाने गरी शुक्रबार ललितपुरको बालकुमारी क्षेत्रमा भएको घटनामा प्रहरी तर्फको कमान्ड डीएसपी उमेश लम्सालले गरेका थिए। उनकै कमान्डमा रहेको 125 जनाको प्रहरीको धरकपडमा परी दैलेख र अछामका दुई युवाले ज्यान गुमाउनु परेको छ। डीएसपी लम्साल यसअघि महाराजगञ्जमा रहँदा कोभिडको समयमा काम गरेर घर फर्कने क्रममा त्रिवी शिक्षण अस्पताल र कान्ति अस्पतालका डाक्टरमाथि कुटपिट गरेका कारण कारबाहीमा परेका थिए। अस्पतालबाट ड्युटी सके हातमा एप्रोन बोकेर गइरहेका चिकित्सकलाई हौसला दिनुका साथै हौसला दिनुपर्नेमा उल्टै निर्घात कुटपिट गरेर बहादुरी देखाउँदा उनी कारबाही स्वरूप महानगरीय प्रहरी कार्यालय रानीपोखरीमा तानिएका थिए। डीएसपी लम्साल जुवाडे पक्राउको काण्डमा पनि आर्थिक विवादमा परेका थिए। 4 मङ्सिरको चुनावबाट गठन भएको कोशी प्रदेश सभाले एक वर्षको अवधिमा 5वटा सरकार बनाएको छ र प्रदेशको नाम राखेको छ। यस अवधिमा बजेटसँग सम्बन्धित विधेयक र केही अध्यादेशको प्रतिस्थापन विधेयक समेत गरी 7वटा विधेयक पारित गरेको छ। सरकार बनाउने र गिराउने खेलले संसदीय गतिविधि प्रभावित भए 5वटा सरकार भन्दा 3 जना मुख्यमन्त्री र 21 जना मन्त्री बनेका छन्। प्रदेश सभाको दोस्रो कार्यालयको सबैभन्दा ठूलो उपलब्धि प्रदेशको नाम हो। 2079 फागुन 17 गते प्रदेश सभाको बैठकले प्रदेशको नाम कोशी राखेको थियो। नेकपा एमाले, काङ्ग्रेस, माओवादी केन्द्र र राप्रपाका प्रदेश सभा सदस्यहरूले मतदान गरेपछि कोशीको पक्षमा 2/3 मत पुगेको थियो। तर पहिचानको आधारमा प्रदेशको नाम राख्नुपर्ने माग गर्दै आएका विभिन्न जाति संस्था र राजनीतिक दलहरूले कोशी नामाकरणको विरोधमा आन्दोलन गरिरहेका छन्। आन्दोलनका क्रममा एकजनाको मृत्यु समेत भएको छ। नामाङ्कनपछि प्रदेश सांसद र मन्त्रीलाई पहिचान पक्षधरले बहिष्कार अभियान चलाइरहेका छन्। कोशी प्रदेश सभाले एक वर्षमा प्रदेशको नाम संशोधन गर्न बनेको विधेयक, केही प्रदेश ऐनलाई संशोधन गर्न बनेको विधेयक, प्रदेश निजामती सेवा ऐनको संशोधन विधेयक र बजेटसँग सम्बन्धित विधेयकहरू पारित गरेको छ। काठमाडौँको चाबहिलबाट एक व्यक्तिलाई अपहरण गरी 13.5 लाख रुपियाँ असुलेको आरोपमा 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा काठमाडौँको माकलबारीका 42 वर्षका तेजमान तामाङ र 26 वर्षका गौतम तामाङ, थलीका 32 वर्षीय कर्मा छेवाङ थिङ र 38 वर्षका सम्राट भन्ने वीरे तामाङ रहेका छन्। उनीहरू चारैजनाको स्थानीय ठेगाना भने सिन्धुपाल्चोक हो। चारजनाको समूहले रसुवाका हिसी थाया तामाङलाई 10 मङ्सिरमा चाबहिलबाट अपहरण गरेका थिए। जबरजस्ती ट्याक्सीमा राखेर जंगलको बाटो हुँदै राति गागल फेदीको होटलमा राखेका थिए। हसी थाया तामाङको चेक प्रयोग गरेर 13,50,000 निकालेपछि उनलाई छाडेका थिए। उनीहरूबाट छुटेपछि तामाङले दिएको उजुरीका आधारमा प्रहरीले 4 जनालाई नियन्त्रणमा लिएको हो। हिस्ट्री हाइड्रोपावर कम्पनीमा काम गर्थे। उनीसँग चिनजान भएको व्यक्तिले नै अपहरण गर्न लगाएको प्रहरीको अनुसन्धानबाट देखिएको छ। तर घटनामा मुख्य योजनाकार मानिएका उनीहरू दुईजना भने फरार छन्। पक्राउ परेकाहरूले तामाङलाई अपहरण गरेको र रकम लिएको स्वीकार गरेका छन्। चेक साटेर आएको रकम 2-2 लाख रुपियाँ आफूहरूले बाँडेको र 5 लाख रुपियाँ भने योजनाकार मध्येका एक दावाले लगेको बताएका छन्। यो घटनाबारे थप अनुसन्धान भइरहेको डीएसपी हरि खतिवड़ाले जानकारी दिए। स्वास्थ्य बीमा बोर्डको शुक्रबार बसेको बैठकले पदाधिकारी र कर्मचारीका लागि 10 बुँदे आचार संहिता लागू गरेको छ। आचार संहितामा कर्मचारीले कार्यालय समयमा सामाजिक सञ्जाल प्रयोग गर्न नपाउने उल्लेख छ। त्यस्तै दाबी व्यवस्थापन शाखा र सूचना प्रविधि शाखाका कर्मचारीले कार्यालयभित्र रहँदा व्यक्तिगत मोबाइल फोन प्रयोग गर्न पनि पाउने छैनन्। स्वास्थ्य बीमा बोर्ड र स्वास्थ्य बीमा कार्यक्रमको बारेमा सार्वजनिक धारणा राख्नुभन्दा पहिला यो विषयसँग सम्बन्धित पदाधिकारीलाई जानकारी गराउनु पर्ने आचार संहितामा उल्लेख छ। यस्तै विद्युतीय माध्यम वा सामाजिक सञ्जालमा बोर्डका गोप्य सूचना वा सेवाका मूल्य मान्यता आचरण र सामाजिक मर्यादा विपरीतका काम गर्न नहुने बोर्डले जनाएको छ। यस्तै सामाजिक सञ्जालमा सरकारको आलोचना गर्न, राजनीतिक टिप्पणी गर्न, अपराधमा दुरुत्साहन गर्न र राष्ट्रहित विपरीतको कुनै टिप्पणी वा लाइक गर्न पाइने छैन। औपचारिक बैठकहरू निर्धारित समयमा सुरु गर्ने र अन्त्य गर्ने, औपचारिक कार्यक्रममा उद्घाटन र समापनको समय सीमा आधा घण्टाको हुने, बैठकको समय 1 घण्टा समय गर्ने, जुनसुकै फाइलको पनि 3 दिनसम्म निर्णय दिने, निर्णय दिन नसक्ने भए कारणसहित बीमा बोर्ड अध्यक्ष र सदस्यहरूलाई सूचना दिने, आचार संहिता पालना भए नभएको अनुगमनको व्यवस्था बीमा बोर्डले गर्ने विषय आचार संहितामा उल्लेख छ। नेपाली काङ्ग्रेसले वर्तमान सरकारबाट अपेक्षित परिणाम आउन नसकेको निष्कर्ष निकालेको छ। शनिबार सकिएको पार्टीको केन्द्रीय समितिको निर्णय सुनाउँदै प्रचार विभाग प्रमुख मीन विश्वकर्माले सरकारले अपेक्षित परिणाम दिन नसकेको बताएका हुन्। नेता विश्वकर्माले सरकार सफल हुँदा वा नहुँदाको जस अपजस प्रधानमन्त्रीको हुने बताए। यस्तै कुनै मन्त्रीका कारण समस्या परिणाम दिन नसकेको भए प्रधानमन्त्रीले सत्ता साझेदारी दलसँग छलफल गर्न सक्ने विश्वकर्माले बताएका छन्। काङ्ग्रेसका मन्त्री बारेमा यस्तो प्रस्ताव पनि आएको छैन। प्रस्ताव नै नआएपछि छलफल पनि गर्नु परेन, उनले भने। विगतको तुलनामा यस आर्थिक वर्षमा वस्तुको आयात कम भएकाले वैदेशिक व्यापार घाटामा न्यूनीकरण भए पनि निर्यातमा उल्लेख्य मात्रामा वृद्धि हुन नसकेकाले व्यापारिक क्षेत्र सन्तोषजनक नभएको उनले बताएका छन्। विगतमा सङ्कटग्रस्त देखिएको मुलुकको आर्थिक क्षेत्रमा बिस्तारै सुधारका सङ्केतहरू देखिन थालेको, ब्याङ्किङ प्रणालीमा तरलताको मात्रा बढेसँगै कर्जाको ब्याजदर क्रमशः घट्दै गएको, कर्जा प्रवाहमा वृद्धिसँगै घर जग्गाको कारोबारमा पनि वृद्धि भएकोले आर्थिक क्षेत्रमा सकारात्मक सङ्केतहरू देखिन थालेको छ, काङ्ग्रेस बैठकको निर्णयमा भनिएको छ। निर्माण कम्पनीले कामको भुक्तानी नपाएपछि गोर्खा जिल्लामा निर्वाचन क्षेत्र सडक अन्तर्गतका योजनाको काम रोकिएको छ। कार्यालयले भुक्तानी नदिएपछि दुवै निर्वाचन क्षेत्रमा भइरहेको सडक स्तर उन्नतिको काम निर्माण कम्पनीहरूले रोकेका छन्। गोर्खा निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गतको गण्डकी गाउँपालिका 5 दुलुङफाँटदेखि लाकुरी बोट हुँदै दल भन्ज्याङसम्मको सडक कालोपत्रको जिम्मा पाएको रायमाझी नव कान्तिपुर जेबीले करिब 2 करोड रकम भुक्तानी लिन बाँकी रहेको जनाएको छ। भुक्तानी नपाएकै कारण काम अघि बढाउन नसकिएको जेबीका जनक भट्टले बताए। गत वर्ष काम गरेको 3 करोड रकम भुक्तानी भएन। यो वर्षको साउनमा जम्मा 1 करोड दियो। उनले भने, बजेट सुरक्षित नभएपछि काम बन्द गरेका हौं। करिब 6 महिनादेखि काम रोकिएको उनले जानकारी दिए। कार्यालयसँग भुक्तानी माग्दा केन्द्रबाट नआएको भन्दै आलटाल गर्ने गरेको उनले बताए। कार्यालयसँग काम गरेको पैसा माग्दा माथिबाटै पठाएको छैन भन्छ। गरेको कामको त पैसा पाइएन, अब थप काम गर्दा पैसा आउने त आश नै भएन, उनले भने। दाङमा आज बिहान बस दुर्घटना हुँदा 20 जना घाइते भएका छन्। राप्ती राजमार्ग अन्तर्गत शीतलपुर अमिलिया सडक खण्डको भन्ज्याङमा भे 1 ख 2041 नम्बरको बस दुर्घटना भएको हो। बस दुर्घटना हुँदा बर्दियाबाट दाङको चखौरा वनभोजका लागि गएकाहरू घाइते भएका हुन्। उनीहरू दङ्गी सनड 3 को थारू संग्रहालय रहेको चोखरामा वनभोजका लागि जान लागेका थिए। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी ठाकुर प्रसाद पोखरेलका अनुसार उनी घाइतेहरूलाई उपचारका लागि दाङको तुलसीपुर र बाँकेको नेपालगञ्ज पठाइएको छ। परराष्ट्र मन्त्री नारायण प्रसाद एनपी साउदले हमासको अपहरणमा परेका कञ्चनपुरका विपिन जोशीको रिहाईका लागि सरकारको तर्फबाट प्रयास भइरहेको बताउनु भएको छ। आइतबार महेन्द्रनगरमा सामुदायिक रेडियो शुक्लाफाटा एफएमको 17औं वार्षिक उत्सवका अवसरमा मन्त्री साउदले सरकारले जोशीको रिहाईका लागि शक्ति राष्ट्रहरूसँग निरन्तर पहल गरिरहेको बताउनुभयो। इजरायल सरकारसँग पनि विपिनको रिहाईका लागि पटक पटक आग्रह गरेका छौँ, उहाँले भन्नुभयो। प्यालेस्टाइनसँग राम्रो सम्बन्ध रहेको कतारसँग म आफै गएर त्यहाँका प्रधानमन्त्री र विदेश मन्त्रीसँग आग्रह गरेको छु। उहाँले दोस्रो युद्ध विराममा विपिनको रिहाई हुनेमा आश्वस्त पार्नुभयो। यस अवसरमा विपिनका आमा बुबाले मन्त्री साउदसँग भेट गरी छोराको जीवन रक्षाका लागि पहल गरिदिन आग्रह गर्नुभएको थियो। कतारले दोस्रो युद्ध विरामका लागि आफूहरू प्रयासरत रहेको जवाफ दिएको छ। दोस्रो युद्ध विराममा विपिन सकुशल फर्कने अपेक्षा छ, साउदले भन्नुभयो। पहिलो चरणमा महिला र बालबालिका प्राथमिकतामा परेको र अब विपिनको रिहा हुनेमा आशावादी छौँ। उनले नेपाली विद्यार्थी इजरायलमा ज्यान गुमाउनु परेको भन्दै दुःख व्यक्त गर्नुभयो। काशीको पोखरा मर्दी ट्रेकमा 24 घण्टादेखि एकजना विदेशी पदयात्री सम्पर्कविहीन भएका छन्। शनिबार बिहान करिब 4 बजे मर्दी हाई क्याम्पबाट बेस क्याम्प हिँडेका मिचेल नाम गरेका स्विडेनी युवक सम्पर्कविहीन भएको माछापुच्छ्रे गाउँपालिका 8 का वडा अध्यक्ष राम गुरुङले जानकारी दिए। गाउँपालिकाले उठाउने पर्यटन शुल्क फर्म भरेर हिँडेका उनी साँझसम्म नफर्किएपछि खोजी तीव्र पारिएको वडा अध्यक्ष गुरुङले जानकारी दिए। आइतबार बिहानसम्म सम्पर्कमा नआएपछि उनको खोजीमा वडा प्रहरी कार्यालय बघरको नेतृत्वमा प्रहरी बिहानै मर्दी बेस क्याम्प हिँडेको छ। करिब 22-23 वर्षीय ती युवकले गाउँपालिकाको पर्यटन फर्म पनि पूरा नगरेको पाइएको वडाध्यक्ष गुरुङले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा विद्यमान चुनौतीहरूको सम्बोधन गर्दै समुन्नतिको राष्ट्र आकांक्षा प्राप्तिका निम्ति सरकार निरन्तर प्रयासरत रहेको बताएका छन्। आइतबार तमिल लोसार 2080 को अवसरमा काठमाडौँको खुल्ला मञ्चमा आयोजित समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले अक्षुण्ण एकता, सद्भाव र सहिष्णुता सहितको राष्ट्रिय विशेषतालाई आत्मसात गर्दै देशमा विद्यमान चुनौतीहरूको सम्बोधनका साथ समुन्नतिको राष्ट्रिय आकांक्षाका लागि निरन्तर प्रयासरत रहेको बताएका हुन्। बहुजातीय, बहुभाषी, बहुधार्मिक र बहुसांस्कृतिक राष्ट्रिय एकता सहितको समृद्धिको लक्ष्य प्राप्त गर्न सरकारको राष्ट्रिय कार्यभार भएको उनले बताए। प्रधानमन्त्री प्रचण्डले राष्ट्रियताको सम्वर्धन र समुदायको पहिचानमा नै मुलुकको एकता, स्वाधीनता, समृद्धि र राष्ट्रिय हित निर्भर रहने धारणा राखे। उनले लोसार पर्वलाई पृथ्वीको वार्षिक गतिसँग पनि सम्बन्धित वैज्ञानिक पर्वको संज्ञा दिँदै नेपालको राष्ट्रिय संस्कृतिको एउटा कडी लोसार परम्परा र संस्कृति भएको जिकिर गरेका छन्। माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनमा माओवादी केन्द्रले 6 सिट लिने लगभग निश्चित भएको नेताहरूले दावी गरेका छन्। फागुन 20 गते 7 वर्ष कार्यकाल पूरा गरी निर्वाचित 19 र राष्ट्रपतिबाट मनोनित एकजना राष्ट्रिय सभाबाट विदा हुँदैछन्। तीमध्ये माओवादीबाट निर्वाचित कोशी प्रदेशकी बिना पोखरेल, सुदूरपश्चिम प्रदेशबाट प्रदेश अध्यक्ष समेत रहेका हरिराम चौधरी र महेश कुमार मोहराको पद अवधि सकिँदैछ। साबिक स्थानमा रिक्त 3 सिट र एमालेको गुम्मे निश्चित भएको थप 3 सिट पाउने माओवादीले लगभग निश्चित भएको सचिव देवेन्द्र पौडेलले जानकारी दिए। पौडेलका अनुसार 7 सिट लिने गरी गठबन्धन दलहरूबीच छलफल भए पनि 6 सिटमा सहमति भएको हो। कसले कुन प्रदेश लिने र कुन क्लस्टर लिने भन्ने विषयमा छलफल जारी रहेको उनले बताएका छन्। हामीले 7 सिटमा दावी गरेको हो। माओवादीले जितेको साबिक 3 सिट सहित थप 3 सिट पाउने लगभग निश्चित भएको छ। कुन प्रदेशमा कुन क्लस्टर लिने भन्ने सम्बन्धमा छलफल जारी छ, उनले भने। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीले नेपाल वायुसेवा निगमको ग्राउन्ड ह्यान्डलिङको विषयमा कुनै पनि कुरा नउठाउन कर्मचारीलाई निर्देशन दिनुभएको छ। आइतबार नेपाल नागरिक उड्डयन प्राधिकरणको 25औं वार्षिक उत्सव समारोहमा मन्त्री किराँतीले ग्राउन्ड ह्यान्डलिङको विषयमा कर्मचारीले अनावश्यक चासो राखेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। उहाँले नेपाल वायुसेवा निगमको ग्राउन्ड ह्यान्डलिङको विषय सरकारको निर्णयको कुरा भएको भन्दै कर्मचारीले अनावश्यक कोकोहोलो गर्नु आवश्यक नरहेको बताउनुभयो। मन्त्री किराँतीले देशलाई वायुसेवा निगम चाहिने र त्यसलाई बचाउनका लागि ग्राउन्ड ह्यान्डलिङ पनि चाहिने स्पष्ट पार्नुभयो। कर्मचारीले यस विषय उठाएमा नीति र नेतृत्वमाथिको हस्तक्षेप हुने उल्लेख गर्दै मन्त्री किराँतीले कुरा उठाएमा राम्रो नहुने चेतावनी समेत दिनुभयो। उहाँले भन्नुभयो, वायुसेवा निगमको बारेमा बिना प्रसङ्ग किन बढी कुरा उठ्छन्? के तपाईँ कर्मचारीहरू नीति निर्माता हो? पटक पटक तपाईँहरू किन वायुसेवा निगमको कुरा उठाउनुहुन्छ? यहाँ निगमले ग्राउन्ड ह्यान्डलिङ लिने कि नलिने भन्ने प्रश्नमा किन तपाईँहरू ठुला ठुला धुवाँ उडाउनुहुन्छ, कुकुहोल गर्नुहुन्छ? आजदेखि बन्द गर्नुहोस्। यो प्रधानमन्त्रीको सरकारको कुरा हो, देशका सबै ठुलो राजनीतिक दलहरूको सरकारको कुरा हो। वायुसेवा निगम अहिले चाहिन्छ, त्यसलाई बचाउनका निम्ति ग्राउन्ड ह्यान्डलिङ चाहिन्छ, उनले भने। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पार्टी सरकारमा सहभागी भएको 8 महिनामा मन्त्रीहरूले गरेको 8वटा सकारात्मक कामको सूची मागेका छन्। शनिबार पार्टीको केन्द्रीय समिति बैठकमा उनले नागरिकको जीवनमा सकारात्मक परिवर्तन ल्याएको 8वटा कामको सूची मागेका हुन्। अनि तपाईँको ती कामको प्रचार काङ्ग्रेसमा तमाम सदस्यले गर्नेछन्, उनले भने। त्यस्तै अब पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा 1 वर्षसम्म रहँदा गर्ने कामको लक्ष्य निर्धारण गर्न पनि उनले मन्त्रीहरूलाई आग्रह गरेका छन्। यो लक्ष्य पूरा गर्न भने जस्तो काम नगरे मन्त्री फेरौँ, महामन्त्री थापाले भने। अरू सबै दलसँग समय पनि छ, सुविधा पनि छ। अहिले भएन हामी आउँछौँ र ठिक बनाउँछौँ भन्ने, तर हामीले त्यो भन्न पाउँदैनौँ। अरू पार्टीहरूले मिसन 2084 भन्न पाउने, तर काङ्ग्रेसले त्यसो भन्न नपाउने भन्दै उनले गुणस्तरीय र सर्वसुलभ शिक्षा, स्वास्थ्य र मर्यादित रोजगारीलाई काङ्ग्रेसले मिसन बनाउनु पर्ने बताए। उनले यी 4 वर्षमा यी कुरा पूरा गरौँ, यसको आधारमा बल्ल जनता सामु जान पाइन्छ, थापाले भने। महामन्त्री थापाले पार्टीमा छलफल नगरी सत्ता गठबन्धनको बैठकमा पार्टीको तर्फबाट निर्णय नगर्न सभापति शेरबहादुर देउवालाई खबरदारी गरेका छन्। उनले भने, यस्तो निर्णयको भारी निर्णय गर्ने एक्लैले बोक्नुपर्छ। उद्योगी व्यवसायीले नेपाल विद्युत प्राधिकरणले प्रसारण सहित डेडिकेटेड र ट्रङ्क लाइन बापतको बिल दिएमा महसुल तिर्न तयार रहेको बताएका छन्। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उद्योगी व्यवसायीले प्राधिकरणले अहिले बिना प्रमाण हचुवाका भरमा बिल थमाएर महसुल तिराउन खोजेको भन्दै आपत्ति पनि जनाएका छन्। उनीहरूले लोड सेडिङको समयमा तालिका अनुसार मात्र बिजुली प्रयोग गरेको दावी गरेका छन्। लोड सेडिङको समयमा डेडिकेटेड र ट्रङ्क लाइनबाट बिजुली लिएका ग्राहकहरूबाट अतिरिक्त शुल्क लिने निर्णयमा आफूहरूको आपत्ति नरहेको तर हचुवाको भरमा भएको बिलिङ मान्य नहुने नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष पशुपति मुरारकाले बताउनुभयो। उहाँले लोड सेडिङको समयमा कुन समयमा कति बिजुली उद्योगले उपभोग गरे भन्ने प्रमाण माग्नु गलत हो भने प्राधिकरणलाई प्रश्न पनि सोधेको छ। काठमाडौँ जिल्ला अदालतको फैसला विरुद्ध क्रिकेटर सन्दीप लामिछाने उच्च अदालतमा पुनरावेदन गर्ने भएका छन्। बलात्कारको मुद्दामा अदालतले शुक्रबार दोषी ठहर गरेपछि फैसलाबाट असन्तुष्ट बनेका सन्दीप उच्च अदालत जाने भएका छन्। सन्दीपका कानुनी व्यवसायीले पनि फैसला त्रुटिपूर्ण रहेको बताएका छन्। सजाय निर्धारण पश्चात छिटो फैसलाको पुनःपाठ आउने अपेक्षा रहेको सन्दीपका एक कानुन व्यवसायीले भने कानुन त फैसलाको पुनःपाठ प्राप्त गरेको 70 दिनभित्र सन्दीपले उच्च अदालतमा पुनरावेदन गर्न सक्नेछन्। उच्चले फैसला नसुनाएसम्म सन्दीप जेल बस्नु पर्ने छैन। जिल्ला अदालतले गौशाला 26 नाबालिका रहेको ठहर गरिसकेको अवस्थामा उच्च अदालतबाट जिल्लाको त्रुटिपूर्ण फैसला उल्टिने अपेक्षा गरिएको सन्दीपका कानुन व्यवसायीले बताएका छन्। सर्वोच्च अदालतले 6 महिनाभित्र फेवातालको मापदण्ड 65 मिटर कायम गर्न दिएको समय सीमा सकिएपछि पोखरा महानगरपालिकाले बल्ल छलफल सुरु गरेको छ। फेवाताल फिर्के खोला सहित विवादित विषयमाथि छलफल गर्न महानगरपालिकाले शनिबार सर्वदलीय बैठक डाकेको थियो। बैठकमा सहभागीहरूले सर्वोच्चको फैसला कार्यान्वयन गर्नु अघि तालको पुरानो वास्तविक आकार पत्ता लगाउनुपर्ने विषय उठाएको महानगरका प्रवक्ता मोतीलाल तिमिल सिन्हाले जानकारी दिए। उनका अनुसार ताल संरक्षण र मापदण्ड लागू गर्न सबै सहमत भएर सँगै ताल घरको डिमार्केसन गर्ने प्रस्ताव उनीहरूले अघि सारेका छन्। फेवाताल र यहाँका सिमसार क्षेत्र संरक्षण गर्न सबै दल एकजुट नै हुनुहुन्छ। उहाँहरू पनि सर्वोच्चको फैसला कार्यान्वयन गर्न गम्भीर नै हुनुहुन्छ, प्रवक्ता तिमिल सिन्हाले भने। तर त्योभन्दा पहिले ताल घरको डिमार्केसन गर्ने विषयमा छलफल भयो। सर्वोच्च अदालतले 9 असारमा फेवाताल सहित पोखराका सबै तालको मापदण्ड 6 महिनाभित्र लागू गर्न आदेश दिएको थियो। 9 पुसमा उक्त समय सीमा काटिसकेको छ। हालसम्म मुआब्जा विवाद र वास्तविक ताल घरबारे अन्यल भएकाले सर्वोच्चको फैसला कार्यान्वयनमा ढिला भइरहेको महानगरको भनाइ छ। ताल घरको डिमार्केसन गर्दा उच्च बहावलाई आधार मान्ने छलफल भएको तिमिल सिन्हाले जानकारी दिए। समाचारको क्रममा मौसम खबर। काठमाडौँ उपत्यका आसपासका क्षेत्र र तराईका विभिन्न जिल्लामा हुस्सु र कुहिरो लागेको छ। तराईका धेरै ठाउँमा बेलुकी पाखसम्म नै बाक्लो हुस्सु लाग्ने भएकाले हवाई उडान प्रभावित हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। घाम लाग्न थालेपछि भने कुहिरो हट्दै जाने महाशाखाले जनाएको थियो। यस्तै अहिले नेपालमा पश्चिमी वायुको प्रभाव सामान्य मात्र रहेको तर तत्काल पानी पर्ने सम्भावना भने नरहेको मौसमविद मिनकुमार अर्यालले बताउनुभयो। आज दिउँसो कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च हिमाली क्षेत्रमा हल्का हिमपातको सम्भावना रहेको थियो। आज राति सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहे पनि बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने महाशाखाले जनाएको छ। यस्तै काठमाडौँमा आज बिहानको न्यूनतम तापक्रम 6.6 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 17 देखि 19 डिग्री सेल्सियससम्म रहने महाशाखाले जनाएको छ। आज जुम्लामा सबैभन्दा कम तापक्रम -5 डिग्री सेल्सियस मापन गरिएको छ भने जोमसोमको तापक्रम -3 डिग्री सेल्सियस पुगेको छ। समाचारको क्रममा खेल खबर। एपीएफ अपराजित रहँदै प्रधानमन्त्री कप महिला टी20 प्रतियोगिताको फाइनल प्रवेश गरेको छ। किर्तिपुर स्थित त्रिवी मैदानमा भएको पहिलो क्वालिफायर्समा कोशी प्रदेशलाई 52 रनले पराजित गर्दै एपीएफ फाइनल प्रवेश गरेको हो। टस हारेर ब्याटिङको निम्तो पाएको एपीएफले निर्धारित 20 ओभरमा 2 विकेट गुमाउँदै 139 रन बनाएको थियो। 140 रनको लक्ष्य पछ्याएको कोशी निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 87 रनमा सीमित रहेपछि एपीएफ 52 रनले विजयी भएको हो। कोशीका लागि अफसरी बेगमले सर्वाधिक 31 रन बनाइन्। उनले 48 बलमा 2 चौका र 1 छक्का प्रहार गरिन्। रुबिना छेत्रीले 22, ललिता राजवंशी 14 रन बनाइन्। विमला मालाहा 6 रनमा अभिजित रहिन्। एपीएफका लागि रेखा रावल, सोनु खड्का, सुमन विष्ट र सीता राणा मगरले एक एक विकेट लिए। पहिलो ब्याटिङ गरेको एपीएफका लागि इन्दु वर्माले 56 रनको अर्धशतकीय पारीसहित अभिजित रहिन्। उनले 50 बलमा 3 चौका र 1 छक्का प्रहार गरेकी थिइन्। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।